नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
काठमाडौँ विश्वविद्यालयको 28औं दीक्षान्त समारोह दोस्रो चरणमा विभिन्न संकाय गरी 1609 जना दीक्षित हुने भएका छन्। मक्सिर 29 गते कुलपति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहका विद्यार्थीको दीक्षान्त समारोह गर्न लागेको हो। समारोहमा आर्ट्स, शिक्षा, इन्जिनियरिङ, व्यवस्थापन, विज्ञान र चिकित्सा विज्ञान विधाका गरी 8 जना पीएचडी तथा एमफिल 85 सहित स्नातक र स्नातकोत्तर तहका विद्यार्थी दीक्षित हुने विश्वविद्यालयले जनाएको छ। दीक्षित हुनेमा अस्ट्रेलिया, क्यानाडा, चीन, German, Bharat, Italy, Maldives, Portugal, Singapore, Spain, Sri Lanka, Taiwan र अमेरिका गरी 14 देशका 186 जना विदेशी विद्यार्थी समेत रहेका छन्। काठमाडौँ विश्वविद्यालयबाट हालसम्म 38,336 विद्यार्थी दीक्षित भइसकेका छन्।
मानव सेवा आश्रमको भवन निर्माण सहयोगार्थ नेपालगञ्जमा नेफ्ते सांगीतिक कार्यक्रम हुने भएको छ। कार्यक्रमका लागि नेफ्तेको टिम नेपालगञ्ज पुगिसकेको छ। नेपालगञ्ज 14मा जे.के. सिंहले दान गरेको 10 कट्ठा जमिनमा भवन निर्माण गर्नका लागि कार्यक्रम आयोजना गरिएको हो। नेपालगञ्ज रंगशालामा बिहिबार 4 बजेदेखि 8 बजेसम्म सांगीतिक कार्यक्रम हुने संयोजक कृष्ण प्रसाद श्रेष्ठले जानकारी दिए। कार्यक्रममा प्रवेशका लागि 1000 रुपियाँ टिकट राखिएको आयोजकले जनाएको छ। सांगीतिक कार्यक्रमका लागि नेफ्तेको टिम नेपालगञ्ज पुगिसकेको र सम्पूर्ण तयारी पूरा भएको आयोजकले पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। जिल्ला प्रहरी कार्यालय तनहुँले कार्यालयको वार्षिक कार्य प्रगतिको विवरण सार्वजनिक गरेको छ। जनताको जीवधनको रक्षा गराई जिल्लामा शान्ति, सुरक्षा र अमन चयन कायम गराउन सफल भई गण्डकी प्रदेशमै नमुना जिल्ला कायम गराउन सफल भएको जिल्ला प्रहरी कार्यालय तनहुँले आफ्नो वार्षिक कार्य प्रगति विवरण सार्वजनिक गरेको हो। प्रहरी प्रमुख रेग्मीले सामुदायिक साझेदारी कार्यक्रम अन्तर्गत 332वटा सचेतनामूलक कार्यक्रम जिल्लाका विभिन्न विद्यालयहरूमा सञ्चालन गरी कुल 16,845 विद्यार्थीहरू लाभान्वित भएको बताए। त्यस्तै लागू औषध दुर्व्यसनी र घरेलु हिंसाका घटना न्यूनीकरणका लागि विशेष अभियान चालिएको प्रहरी प्रमुख रेग्मीले बताए। कार्यक्रमको सहजीकरण जिल्ला प्रहरी कार्यालयका निरीक्षक भानु शर्माले गरेका थिए।
महोत्तरीमा प्रहरी र तस्कर बीचको सेटिङमा हुँदै आएको मदिरा तस्करी सीमामा सशस्त्र प्रहरी तैनात भएपछि घटेको छ। पछिल्लो समयमा सीमा क्षेत्रमा ठूलो मात्रामा अवैध मदिरा बरामद हुने क्रम समेत बढेको छ। सोही क्रममा प्रहरीले राष्ट्रिय जनता दलको झण्डा राखेर भारततर्फ जाँदै गरेको भारतीय नम्बर प्लेटको गाडीमा 40 कार्टुन मदिरा बरामद गरेको छ। प्रहरीले भारतीय नागरिक राजा शाह र अजित कुमारलाई 120 बोतल सौफी र 2 कार्टुनमा 24 बोतल मैक डबल मदिरा नियन्त्रणमा लिएको हो। भारतसँग सीमा जोडिएका महोत्तरीको भिट्ठा मोड, सम्सी, मटिहानी, खैरबनी, इटरहवा, पोखरभिण्डा, रघुनाथपुर, बथनाहा लगायतका नाकाबाट भारततर्फ मदिरा तस्करी गर्नेहरूको जालो संगठित रूपमा फैलिँदै गएको छ। यी नाकाहरूबाट एम्बुलेन्स, भारतीय राजनीतिक दलका अंकित झण्डावाला सवारी साधन र अन्य गाडीमा मदिरा तस्करी हुने गरेको छ। द्वन्द्वको समयमा बागलुङ जिल्लाबाट विस्थापित भएको पुरानो संस्कृत पाठशाला पुनः सञ्चालन गर्न अभियान सुरुवात गरिएको छ। संस्कृत शिक्षा हराउँदै जान थालेपछि यसको संरक्षण गर्न धार्मिक महोत्सव गरेर सबैको ध्यान आकर्षण गरिएको छ। पाठशाला सञ्चालन गर्न करिब 3 करोडदेखि 5 करोड रुपैयाँ संकलन गर्ने लक्ष्य राखिएको छ। लक्ष्यवती होम, पूर्णाहुति, कथा वाचन, पुराण पाठ परायण, भक्ति संगीत, पञ्चदेवोपासन, सप्तशती, गीता विष्णु सहस्रनाम पाठ परायण लगायतका महारुद्राभिषेक लगायत कार्य गरिएको धार्मिक महोत्सव समितिका देवीलाल सुवेदीले बताए। सनातन धर्म संस्कृति संरक्षण गर्ने मूल कडीको रूपमा रहेको संस्कृत शिक्षा र गुरुकुलमा बसेर पढ्ने वातावरण सृजना गर्ने महान अभियानबाट नेपाली पुरानो संस्कृति जोगाउन महत्वपूर्ण भूमिका खेल्ने जिल्लावासीले आशा गरेका छन्। बिहुकोटलाई धार्मिक पर्यटनको गन्तव्य बनाउने, शिक्षा र स्वास्थ्यको क्षेत्रमा सुधार गरेर बसाइसराई रोक्ने लगायतका काम गर्न महोत्सवले थप टेवा पुग्ने स्थानीयले आशा राखेका छन्। धार्मिक महोत्सवमा 2 करोड 25 लाख रुपैयाँ संकलन भइरहेको छ।
गत मङ्सिर 15 गतेबाट सञ्चालनमा आएको गाउँपालिका स्तरीय फुटबल प्रतियोगिता सम्पन्न भएको छ। ठेहे उदयमान युवा क्लबको आयोजनामा सञ्चालन भएको गाउँपालिका स्तरीय फुटबल प्रतियोगिताको फाइनल खेल सम्पन्न भएको हो। फाइनल चरणमा पुगेका दुईवटा क्लबमा सनलाइट र सिमबोइज क्लबको प्रतिस्पर्धा भएर खेल सम्पन्न भएको थियो, जसमा 0 का विरुद्ध 1 गोल गरेर सनलाइट क्लब प्रथम हुन सफल भएको हुम्ला फुटबल एकाडेमीका अध्यक्ष विष्णु रावतले बताए। उनका अनुसार पत्रकार महासंघ जिल्ला शाखा हुम्लाका अध्यक्ष राजन राउतको हातबाट फुटबल खेलको उद्घाटन गराएको खेलमा सनलाइटले जित हात पारेको छ। फुटबल प्रतियोगिताका लागि 13वटा टिमले दर्ता गराएका थिए। पहिलो हुने टिमलाई 50,000 रुपैयाँ र दोस्रो टिमलाई 25,000 पुरस्कार राशि प्रदान गरिनुका साथै प्रत्येक खेलाडीलाई प्रमाणपत्र तथा मेडल समेत प्रदान गरिएको अध्यक्ष राउतले जानकारी दिए। हिउँदे तरकारी खेतीबाट सिन्धुलीका किसान आत्मनिर्भर बन्न थालेका छन्। तरकारी खेतीले कमलाखोत क्षेत्रका बासिन्दाको जीवन स्तरमा सुधार ल्याएको हो। सुनकोशीको नागी, चालिसे, कोलन्जरको खनिया खर्क, नयाँ खर्क, कमला माई र दुधौली नगरपालिकाका विभिन्न क्षेत्रमा करिब 32,000 हेक्टरमा तरकारी खेती हुँदै आएको छ। विगत वर्षहरूमा किनेर तरकारी खान बाध्य स्थानीयहरू अहिले लाखौंको तरकारी उत्पादन गरेर बिक्री गर्न थालेका छन्। हिउँदको याममा त्यहाँका किसानले काउली, ब्रोकाउली, आलु, सिमी, गोलभेडा, खोर्सानी लगायतका तरकारी खेती गर्दै आएका छन्। हिउँदे तरकारीबाट किसानले 7 करोड आमदानी गर्ने अनुमान छ। त्यहाँ उत्पादन भएको तरकारी सिन्धुली माडी, भीमान खुर्कोट, खोनिया खर्क बजारमा समेत बिक्री वितरण हुने गरेको छ।
झापाको बिर्तामोड 3 स्थित बिर्ता बजारमा रहेको श्री गरामणि कृषि सहकारी संस्थाको 15औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। संस्थाले सोमबार उत्कृष्ट कर्मचारी, बचतकर्ता, ऋणी र बाल बचतकर्तालाई सम्मान गर्दै वार्षिक साधारण सभा गरेको हो। साधारण सभाको अवसरमा संस्थाले उत्कृष्ट कर्मचारीको रूपमा सीता राई, बचतकर्ताको रूपमा खेमकुमारी राई, ऋणी सदस्यको रूपमा भूमेश राई र बाल बचतको रूपमा विदुर सुवेदीलाई सम्मान गरेको हो। संस्थाका अध्यक्ष ताराप्रसाद चापागाईको अध्यक्षता तथा जिल्ला सहकारी संघ झापाको सहसचिव कृष्ण प्रसाद मिश्रको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा प्रमुख अतिथि मिश्र राम जानकी साकोसा अध्यक्ष दलबहादुर कार्की, राष्ट्रिय सहकारी बैंकका बिर्तामोड प्रमुख विवेक डाङ्की लगायतले मन्तव्य राखेका थिए। लेखा समिति संयोजक पदम प्रसाद बास्कोटाले स्वागत तथा सञ्चालन संस्थाको सचिव गोपाल सिटौलाले गरेका थिए। संस्थाका अध्यक्ष चापागाईले प्रस्तुत गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 सम्ममा 2734 जना रहेका छन् भने सेयर पुँजी 1,71,19,200 रुपैयाँ रहेको छ।
विश्व जागरण अभियान आश्रमले नारायण सेवा अन्तर्गत साप्ताहिक रूपमा सडकमा छाडिएका चौपाया, कुकुर, चराचुरुङ्गीलाई हरियो घाँस, पानी, अन्न खुवाउँदै आएको छ। साथै जाडोयाम भएकाले मानिसलाई जस्तै पशु पंक्षीलाई पनि उस्तै सकस हुने भन्दै अभियानले सो कदम चालेको हो। आइतबार अभियानले गौशाला हुँदै बाटोका गाई, गोरु, कुकुर, चराचुरुङ्गी आदिलाई घाँसपात, खानेकुरा र पानी आदि खुवाएका हुन्। जागरण आश्रममा आबद्ध विभिन्न साधक साधिकाहरूले नारायण सेवा कोषमा आर्थिक सहयोग समेत गरेका थिए। सहयोग गर्नेहरूमा आश्रमका संस्थापक स्वामी आनन्द विनोद शर्मा, साधक साधिकाहरू असीम शर्मा, रिता डंगोल, बबिता रेग्मी, सबु ढकाल, सुजा दुलाल गरी 5500 संकलन सहित कार्यक्रम गरिएको हो। उक्त कार्यक्रममा आश्रमका अन्य साधक साधिकाहरूको समेत उपस्थिति रहेको थियो। बनेपा नगरपालिका सहकारी शाखाको आयोजनामा सहकारी संस्थाहरूको 2 दिने भेला सम्पन्न भएको छ। बनेपा नगरपालिका प्रमुख शान्ति रत्न शाक्यको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा नगर प्रमुख शाक्यले नगरपालिकाले सहकारीहरूको संरक्षणका लागि के कस्तो सहयोग गर्न सक्छ भनेर सहकारीबाटै सल्लाह र सुझाव लिनका लागि भेलाको आयोजना गरिएको बताए। भेलामा अहिले सहकारी संस्थाले भोग्नु परेको मुख्य समस्या, नगरपालिकाको तर्फबाट गर्नुपर्ने सहयोग, नगर सहकारी नियमावली निर्माण गर्दा समेट्नु पर्ने प्रमुख कुराहरू, सहकारी संस्थाले गरेका अनुकरणीय कार्यहरू, सहकारीको कार्यक्षेत्र विस्तारका लागि मापदण्ड बनाउँदा समेटिनु पर्ने प्रमुख वा शर्तहरूका बारेमा छलफल भएको थियो। भेलामा बनेपा नगरपालिका भित्र विभिन्न प्रकृतिका 275वटा सहकारी रहेको उक्त सहकारीहरूबाट कुल बचत 4 अर्ब 42 करोड 99 लाख, कुल सेयर लगानी 47 करोड 89 लाख 30 हजार, कुल ऋण लगानी 4 अर्ब 40 करोड 58 लाख 74 हजार, कुल शेयर सदस्य 35,401 जना रहेको जनाइएको छ। नगरपालिकाले हालसम्म कोपोमिसमा दर्ता भएका जम्मा 118 वटा सहकारी, डाटा प्रविष्टि नगर्ने 270 रहेको र जम्मा 5 वटा सहकारीले मात्रै डाटा प्रविष्टि गरेको जनाएको छ। कार्यक्रममा उपप्रमुख विमला सापकोटा, प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद हुमागाई, प्रशासकीय अधिकृत ध्रुवराज नेपाल, 5 नम्बर वडा अध्यक्ष बलराम अधिकारी लगायतले मन्तव्य राखेका थिए।
बाँके जिल्लाको कोहलपुरमा रहेको फेरी शीत भण्डार सहकारी संस्थाको 14औं साधारण सभा कोहलपुरमा सम्पन्न भएको छ। कृषकहरूले उत्पादन गरेको कृषि वस्तुको भण्डारण गर्ने उद्देश्यले 2052 सालमा स्थापना भएको यस सहकारी संस्थामा बाँके, बर्दिया, कैलाली, दाङ, सुर्खेत, प्युठान, हुम्ला, जुम्ला, जाजरकोट, रोल्पा, सल्यान, कालीकोट, डोल्पाका मानिसहरू लाभान्वित रहेका छन्। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशकी पूर्व कृषि मन्त्री आरती पौडेलले अहिले धेरै जिल्लाहरूमा शीत भण्डार निर्माण हुँदा कृषकहरूलाई सहजता भएको बताइन्। पश्चिम क्षेत्रमा रहेको यो शीत भण्डारको क्षमता 4000 मेट्रिक टन रहेको छ। संस्थाका अध्यक्ष बलराम भट्टराईले कृषकहरूको उत्पादनलाई सहुलियत दरमा भण्डारणको व्यवस्था मिलाएको बताएका थिए।
रौतहट जिल्लाबाट निर्वाचित स्वतन्त्र सांसद प्रभु शाहले वर्तमान सांसद प्रणाली र नेतृत्वमा सुधारको आवश्यकता रहेको बताएका छन्। महोत्तरीको जलेश्वरमा नागरिक समाजले आयोजना गरेको स्वतन्त्र सांसद प्रभु शाहको बधाई तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै शाहले भर्खरै सम्पन्न निर्वाचनमा जनताले वर्तमान सांसद प्रणाली र नेतृत्वलाई अस्वीकृत गरेको आरोप लगाएका हुन्। उनले सत्ता गठबन्धन र प्रतिपक्ष गठबन्धन दुवैमध्ये कुनै पनि दल गठबन्धनलाई जनताले बहुमत नदिएको तथा दुवैको मतभार पनि निकै कमी आएको हुनाले अब जनताले परिवर्तन चाहेको प्रश्न पारे। जसपा र लोसपाको अवस्था अत्यन्त कमजोर भएकाले जनभावनाको प्रतिनिधित्व गर्न सक्ने दलको आवश्यकता उनले औल्याए।
जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख र सिनियर प्रहरी अधिकृतको नयाँ आवास भवन निर्माण भएको छ। प्रहरी प्रमुखको 1.5 तल्ले र सिनियर अधिकृतहरूको 2.5 तल्ले आवासीय भवनको सोमबार बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्यले उद्घाटन गरेका हुन्। भवन उद्घाटन गर्दै बज्राचार्यले विगतमा प्रहरी कार्यालय र आवासको निकै समस्या भएको भए पनि बिस्तारै पूर्वाधार निर्माणका काम अघि बढेको बताए। अहिले पनि टिनको टहरामा बसेर प्रहरीले कार्य सम्पादन गरिरहेको बताए। यस्तो विषम परिस्थितिमा पनि प्रहरीले उत्कृष्ट कार्य सम्पादन गरेको भन्दै उनले प्रशंसा गरे। 54,807 रुपैयाँको लागतमा सो भवन निर्माण गरेको प्रहरी उपरीक्षक इन्जिनियर ईश्वर थापाले कार्यक्रममा जानकारी दिए। 2078 असार 3 गते निर्माण सम्झौता भएको भवन 16 महिनामा सम्पन्न भएको हो।
सडक पेटी अतिक्रमण हटाउन पटक पटक सूचना गर्दा समेत नहटाइएको भन्दै सुनसरी सदरमुकाम इनरुवामा नगर प्रमुख आफै अतिक्रमित सडक पेटी खाली गराउन सक्रिय भएका छन्। इनरुवा नगरपालिकाले सडक अतिक्रमण गरिएका क्षेत्रहरू खाली गराउन पटक पटक सूचना जारी गरे पनि सडक पेटीमै पसल राख्ने, निर्माण सामग्री राख्ने लगायतका कार्यहरू नरोकिएपछि नगर प्रमुख केदार भण्डारी आफै डोजर लिएर अतिक्रमण सडक पेटी खाली गराउने कार्यमा सक्रिय भएका हुन्। पटक पटक सूचना जारी गरिए पनि सडक पेटी अतिक्रमण गर्नेहरूले खाली नगरिदिएपछि बाध्य भएर आफूहरू नै अतिक्रमण हटाउन थालेको नगर प्रमुख भण्डारीले जानकारी दिए। उनले खाली गरिएका ठाउँहरूमा पुनः अतिक्रमण गरेर कारोबार गरे कानूनी कार्यवाहीका साथै सामान जफत गर्ने समेत बताए। नगर प्रमुख भण्डारी आफै अतिक्रमण गरिएको सडक पेटी खाली गराउन सडकमा आएपछि केही नगरवासीहरू उत्साहित हुँदै अतिक्रमण हटाउन सहयोग गरिरहेका छन् भने कतिपयले अतिक्रमण हटाउने कार्यमा भेदभाव गरिने हो कि भनेर शंका गर्दै भेदभाव नगरी अतिक्रमण हटाउनु पर्नेमा जोड दिएका छन्। इनरुवा नगरपालिकाले यसअघि नै पटक पटक सडक पेटी खाली गर्ने भन्दै सूचना जारी गर्दै आएको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।